मसाज गरिन्छ भनेर लेखिन्छ, तर भित्र पस्ने बित्तिकै पशुको भाउमा मान्छेको मोलमोलाई सुरु हुन्छ। अनि कोसँग जाने भनेर युवती प्रदर्शन गर्ने काम हुन्छ। आज हामी तपाईलाई काठमाडौँको मसाज सेन्टर र पोखरामा यौन धन्दा चलाउने होटल तथा रेस्टुरेन्टहरूको वास्तविकता देखाउँदैछौँ। हेरौँ यो रिपोर्ट।
Dance bar, massage, restaurant, सामान्य खाजा घर। काठमाडौँ र पोखरामा देखिएको यो दृश्य दिनदहाडै युवतीको मोलमोलाई भइरहेको छ। यस्ता अखडामा छिर्ने बित्तिकै यौन सन्तुष्टि मेटाउनका लागि बार्गेनिङ हुन्छ। हो, प्रहरीले जति नै कडाई गरेको बताए पनि यो धन्दा झन्झन फस्टाउँदै गएको छ। प्रसङ्ग सुरु गरौं काठमाडौँका ठमेलमा रहेको मसाज सेन्टरबाट। बाहिर मसाज सेन्टर भनेर बोर्ड झुन्ड्याइन्छ, तर भित्र धन्दा अर्कै। पस्ने बित्तिकै कुन युवती कति पैसा कुरो यसरी सुरु हुन्छ अनि ग्राहकले पैसा तिरेर यौन सन्तुष्टि मेटाउने काम गर्छन्। हामीले 2 वर्ष अघि ठमेलका मसाजमा भएको विकृति उजागर गरेका थियौं। केही समय प्रहरीले निगरानी बढायो अनि थुप्रै यौनकर्मी नियन्त्रणमा पनि लियो। तर एक दिन दुई दिन हुँदै अहिले समस्या झन बढेको छ। हामीले केही दिनको अवलोकनबाट पनि मसाज सेन्टरमा खुलेआम रूपमा यौन धन्दा फस्टाएको कुरा पत्ता लगायौं। यसरी खुलेका मसाज सेन्टरमा सीमित व्यक्तिले पैसा कमाउने ध्याउनमा धेरै बालिका र युवतीलाई शरीर बेच्न बाध्य बनाएका छन्। अहिले ठमेलमा झण्डै 200वटा मसाज सेन्टर छन्, जसमध्ये मुस्किलले 15वटा जतिले मात्रै नियमपूर्वक दर्ता भएर विशुद्ध मसाज व्यवसाय सञ्चालन गरेका छन्। तर बाँकी सबैमा नाम एउटा, काम अर्कै हुन्छ।
अनुगमन गरेर त्यस्ता क्षेत्रहरूमा चाहिँ यस्ता जुन गैर कानुनी धन्दाहरू चाहिँ चलाउनेवाला त्यो रेस्टुरेन्टहरूमा चाहिँ तिनीहरूमा अनुगमन गर्ने, त्यो अनुसार उनीहरूलाई कानुनी दायरामा ल्याउने किसिमका कामहरू त सबै किसिमको सबै जसो ठाउँहरूमा जस्तै उपत्यका भयो अनि चाहिँ पर्यटकीय सहरहरूमा त्यस्ता कामहरू चाहिँ भइराखेको अवस्था।
काठमाडौँको ठमेल, नयाँ बसपार्क र दरबार मार्गमा दर्ता भएका करिब 150वटा मसाज केन्द्र खुला रूपमा बोर्ड नै राखेर सञ्चालनमा छन् भने सयौं मसाज केन्द्रहरू अवैधानिक रूपमा सञ्चालनमा रहेका छन्। प्रहरीको आँखा छल्न धेरै मसाज सेन्टरका नाम उस्तै उस्तै छन्। स्रोतका अनुसार धेरै मसाज सेन्टरलाई केही प्रहरी अधिकारीले नै संरक्षण गरिरहेका छन्। यस्ता मसाज सेन्टरमा छिर्ने अधिकांश पुरुषहरूले 500 देखि 1500 सम्म खर्च गर्छन्। सर्वेक्षण अनुसार मसाज पार्लरमा काम गर्ने युवतीहरू धेरैजसो सिन्धुपाल्चोक, काभ्रे, रसुवा, धादिङ र मकवानपुरका छन्। मसाज पार्लरमा काम गर्ने अधिकांश युवतीहरू अशिक्षित छन्। झण्डै 26% युवतीलाई पढ्न लेख्न आउँदैन। 39% युवतीलाई सामान्य लेखपढ गर्न आउँछ। 1% मात्रै उच्च माध्यमिक शिक्षा हासिल गरेका छन्। मसाजमा काम गर्ने धेरैजसो 12 देखि 21 वर्षसम्मका छन्, जसमध्ये 33% भन्दा बढी त बालिका रहेको तथ्याङ्क छ। यता वेश्यावृत्तिका लागि नाम कहलिएको पोखराको बागलुङ बसपार्कको वर्षौंदेखिको समस्या अहिले पनि उस्तै छ। बसपार्क आसपासमा रहेका सामान्य खाजाघर र रेस्टुरेन्टहरूमा खुलेआम रूपमा युवतीको मोलमोलाई हुन्छ।
रुम कतिवटा छ?
मजाले चाहिएर।
होइन, दुईजना आएको छ भन्नाले।
दुईटा रुम त भइहाल्छ नि, तपाईँ चार पाँचवटा रुम लिने हो क्या?
ए होइन होइन, फेरि एउटा मात्रै भयो भने त फेरि वेट गर्नुपर्छ नि त।
ए होइन,
एउटा कति रे?
दिनु न 400।
400। रुम हेर्न पाइन्छ?
सेफ छ हजुर।
सेफ हुन्छ
अब तपाईँ कति टाइमको लागि बस्ने हो र त्यस्तो रुम हेर्न पाउने र नपाउने भनेको? त्यस्तो रुम हेर्नको लागि 400 कहाँ त कहाँ कहाँ हजार हजार 2000 भन्छन् रुमै हेर्ने हो भने त।
ल।
बहिनीहरूको रुम हो। हाम्रो रुम भयो भने चिटिक्क परेको छ।
बहिनीहरूको रुम त झन् राम्रो हुनु पऱ्यो नि।
होइन, बहिनीहरूले रुम हो। अब त्यस्तो रुमै हेरेर बस्ने हो भने त अब रुमको पनि त प्राइस छुट्टै लाग्ला नि भाइ भनेको। आफू सेफ भएर काम गर्ने छिटो छिटो गर्ने हो, 10-5 मिनट।
डान्स बारको अवस्था पनि उस्तै छ। हामीले सूचनाको आधारमा पोखराका केही डान्स बार चहारेका थियौं। डान्स बारको अवस्था झन विचित्रको थियो। पोखराका डान्स बारमा हुने यो विकृति रोक्न पर्यटन व्यवसायी तथा स्थानीय प्रशासनले आचार संहिता समेत बनाएको छ, तर त्यो आचार संहिताको कसैलाई मतलब छैन। अश्लीलता प्रदर्शन गरी रकम असुल्नेहरूलाई स्थानीय प्रशासन तथा प्रहरीले पनि केही गर्न सकेको छैन। कतिपय डान्स बारमा काम गर्ने युवतीहरूलाई पनि सञ्चालकले नशाको तालमा यौन पेसामा लाग्न बाध्य पार्ने गरेको युवतीहरूको गुनासो छ। किन मौन छ त सरकार?
कानुनहरू पनि अलिक कमजोर छन्। त्यो भएको हुनाले चाहिँ विशेष गरेर चाहिँ सार्वजनिक स्थलमा त्यस्ता चाहिँ जुन गैर कानुनी क्रियाकलापहरू गरेको कारणले गर्दाखेरि सार्वजनिक अपराधको रूपमा पनि त्यस्ता ऊ भइराखेका छन्, कारवाहीहरू भएका छन् र ठ्याक्कै त्यही किसिमको मिल्नको लागि चाहिँ कानुनी पनि हाम्रा केही कानुनहरू पनि हाम्रा अपर्याप्त नै छन्, पुरै छन् भनेर मैले भन्न सक्दिनँ। तर पनि चाहिँ त्यस्तो किसिमका क्रियाकलापहरूलाई रोक्नको लागि प्रहरी चाहिँ सदा तत्पर पनि छ, गरी पनि राखेको छ, चाहिँ त्यसलाई चाहिँ छुट दिइँदैन।
अध्ययन अनुसार अहिले मुलुकभर करिब 2 लाख यौनकर्मी रहेको अनुमान छ। प्रहरीले जति नै प्रयास गरे पनि देह व्यापार नियन्त्रण हुन भने सकेको छैन। युवतीहरूलाई जबरजस्ती यौन व्यवसायमा लगाई यौन धन्दा चलाउनेहरू कारबाहीको दायरामा आउनुपर्छ अनि बेरोजगारीका कारण देह व्यापारमा लाग्न बाध्य युवतीहरूलाई पुनर्स्थापनाको वैकल्पिक व्यवस्था गर्नेतर्फ पनि राज्यको ध्यान पुग्नुपर्छ। खोज खबरका लागि क्यामेरा ब्युरोको सहयोगमा गजेन्द्र बस्नेत, काठमाडौँ।
गरिब र अशिक्षित बालिका र युवतीलाई काम दिने बहानामा साहुले जबरजस्ती यौन धन्दामा लगाउने पीडित युवतीहरूको भनाइ छ। नेपालमा तीव्र रूपमा यौन व्यवसाय झाँगिँदै जानुमा सरकारी संयन्त्रकै लाचारीपन हो। त्यसो त प्रहरीले कामै गरेको छैन भन्न चाहिँ मिल्दैन, तर उसको काम आँखामा छारो हाल्ने मात्र भएको आरोप भने लाग्दै गएको छ। त्यति मात्र होइन, छापा मार्ने नाममा झारा टार्ने काम मात्र गर्नु हुँदैन। म आउँदैछु त भाग है भन्ने शैलीमा अनुसन्धान अगाडि बढाउनुको कुनै तुक छैन। यो समस्या रोक्न प्रहरीको पहलले मात्रै पनि पुग्दैन। यस्ता क्षेत्रमा काम गर्नेहरूलाई वैकल्पिक रोजगारको व्यवस्था सहित सरकारले विकृति रोक्न ठोस पहल चाल्नु आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि सामाजिक सञ्जालको प्रयोगसँगै बढेको समस्याको विषयलाई उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। सूचना र प्रविधिको विकाससँगै विद्युतीय अर्थात् साइबर अपराधका घटना पनि बढेका छन्। प्रहरीमा प्राप्त उजुरीको विश्लेषण गर्ने हो भने अहिले सबैभन्दा बढी सामाजिक सञ्जालहरूमा विकृति देखिएको छ। त्यसमा पनि विशेष गरेर फेसबुक विकृति बढी छ। त्यस्तै विभिन्न कम्पनीहरूका नाममा आउने हटमेल, याहुमेल, जिमेल लगायतका म्यासेजमा पनि पैसाको माग रहेको हुन्छ। त्यसबाट पनि अपराध बढेको छ। हेरौँ यो रिपोर्ट।
बढ्दैछ साइबर अपराधको घटना। रिस साध्ने साधन बन्दै सामाजिक सञ्जाल। महानगरीय प्रहरी अपराध महाशाखाको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2067-68 को तुलनामा अहिले साइबर अपराध सम्बन्धी उजुरी र मुद्दा दर्ता 5 गुणा बढेको छ। अहिले महाशाखामा मात्रै दैनिक 10 भन्दा बढी उजुरी पुग्छन्। आर्थिक वर्ष 2067-68 5 वटा, आर्थिक वर्ष 2068-69 7 वटा, आर्थिक वर्ष 2069-70 14 वटा, आर्थिक वर्ष 2070-71 32 वटा। प्रहरीका अनुसार बिहे हुन लागेको युवतीको साथीले फेक फेसबुक अकाउन्ट बनाएर हुनेवाला श्रीमानलाई अश्लील तस्बिर अपलोड गरेको, बिहे भइसकेको महिला पूर्व प्रेमीसँग घुमेको फोटा अपलोड गरेको जस्ता उजुरी पनि महाशाखामा पुगेका छन्। अहिले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र महानगरीय प्रहरी अपराध अनुसन्धान महाशाखा काठमाडौँमा मात्रै विद्युतीय कारोबार तथा साइबर क्राइम हेर्ने सेल छ। सीआईबीमा प्रहरी नायब निरीक्षकको कमान्डमा 15 जनाको टोली छ भने हनुमान ढोकामा एक प्रहरी निरीक्षकलाई साइबर सेलको जिम्मेवारी दिइएको छ। यो वर्ष नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मात्रै विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत 34 मुद्दाको अनुसन्धान गरेको बताएको छ। त्यसमा 16 जना पक्राउ गरेको छ। कम्प्युटर एवं नेटवर्कको प्रयोगद्वारा नीति नियम विपरीत कार्य गर्नु साइबर अपराध हो। सामान्यतया साइबर अपराधका घटनामा ब्ल्याकमेलिङ, इमेलमा आउने धम्की, कम्प्युटरको सूचना चोरी, पाइरेसी, ह्याकिङ, समाजमा असर गर्ने गरी इन्टरनेटको प्रयोग, व्यक्तिगत सूचनाको भङ्गता, एटिएमबाट पैसा चोरी, इन्टरनेटबाट गरिने प्रोमो, कम्प्युटर भाइरसको निर्माण, सरकारी वेबसाइटको सूचना चोरी जस्ता घटनाहरू नेपालमा देखिने साइबर अपराधका उदाहरण हुन्। नेपाल सरकारका वेबसाइटहरू बेला बेलामा ह्याकरको नियन्त्रणमा पुग्नु, सामाजिक सञ्जाल फेसबुक मार्फत आपराधिक घटना हुँदा समेत परम्परागत प्रशासनिक शैलीमा अनुसन्धान मात्र चलाइएका घटना बाहिर आउँदा समेत नीति निर्माताहरूमा साइबर अपराध नियन्त्रणका लागि उपयुक्त कदम चालिएको पाइँदैन।
हामीलाई चाहिँ तत्काल आवश्यक पर्ने किसिमका चाहिँ जुन छ त्यो कानुनहरू पनि थप हाम्रो चाहिँ नीतिहरू कानुनहरू पनि आवश्यक पर्ने भएका छन्। त्यसतर्फ चाहिँ गृह मन्त्रालयले चाहिँ अगाडि कामहरू गरिराखेको अवस्थाहरू पनि छ। र त्यसरी चाहिँ अहिलेको समयमा चाहिँ जुन ऊ भइराखेको छ, बढेको छ, यहाँले भने जस्तै अब यो टेक्नोलोजीले प्रयोग गर्ने किसिमको कुरा हो। साइबर अबको क्राइम भनेको चाहिँ साइबर क्राइम बढी हुन्छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ जुन संसारमै देखिराखेका छौँ।
नीतिगत रूपमा प्रभावकारी कानून र आवश्यक संरचनाको विकास नगरिएको हुँदा नेपालमा साइबर अपराधबाट ठूलो नोक्सानी बेहोर्नु पर्ने जोखिम छ। विद्युतीय कारोबार ऐन 2063मा कम्प्युटर, इन्टरनेट लगायत विद्युतीय सञ्चार माध्यमबाट हुने अपराध सम्बन्धी सजायको व्यवस्था छ। ऐनको दफा 47मा भनिएको छ, कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यमबाट प्रचलित कानूनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाइएका सामग्रीहरू वा सार्वजनिक नैतिकता शिष्टाचार विरुद्धका सामग्री वा कसैप्रति घृणा वा द्वेष फैलाउने वा विभिन्न जात जाति र सम्प्रदाय बीचको सुमधुर सम्बन्धलाई खलल पार्ने किसिमका सामग्रीहरू प्रकाशन वा प्रदर्शन गर्ने वा गर्न लगाउने व्यक्तिलाई 1 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। तर पनि सूचना र प्रविधिको बढ्दो प्रयोगसँगै साइबर अपराधका घटनाहरू बढिरहेका छन्। अहिले नेपालको सन्दर्भमा हेर्ने हो भने सर्वसाधारणदेखि मन्त्रीसम्मलाई शिकार बनाइरहेको साइबर अपराध अनुगमन र नियन्त्रण गर्न सक्ने कानून र दक्ष जनशक्ति दुवै छैनन् नेपालमा। यसले गर्दा पनि यो अपराध नियन्त्रण चुनौती बनेको छ। यस्तो अवस्थामा सबैभन्दा बढी व्यक्ति स्वयं सतर्क हुनुपर्छ। खोज खबरका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
साइबर सेक्युरिटीको विषयमा अमेरिका लगायत अन्य विकसित तथा विकासोन्मुख राष्ट्रहरूमा नीतिगत तथा संस्थागत व्यवस्था गरी आवश्यक सतर्कता अँगालिएको छ। दक्षिण एसियाली राष्ट्र श्रीलङ्कामा पनि श्रीलङ्का सर्ट गठन गरी साइबर सुरक्षाका लागि थुप्रै प्रभावकारी कार्य भएका छन्। तर हाम्रो देशमा यस क्षेत्रमा हालसम्म नीतिगत र संस्थागत रूपमा हुनुपर्ने प्रारम्भिक कार्य समेत हुन सकेको छैन। यसो हुनुमा नीति निर्माताहरूमा साइबर सेक्युरिटीको महत्व तथा साइबर अपराधबाट पर्ने प्रभावका विषयमा पर्याप्त सचेतना नहुनु हो। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। आजका लागि कार्यक्रम खोज खबर यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।